प्रतिगमन लाद्दैमा नेपालमा धर्मनिरपेक्षतालाई तपाईँको उल्टाउने, संहिता उल्टाउने खेल कसैले सोचिरहेछ भने नेपालमा म माओवादी केन्द्रका युवा नेताको हैसियतले भन्दैछु, नेपालमा फेरि अर्कोचोटि रगत बगाउनको लागि तयार छन् नि युवाहरू। सबैले स्वीकार छन् नि, केपी ओली बाहेक यो मुलुकमा जो प्रधानमन्त्री बने पनि स्वीकार्छु भनेर शेरबहादुरले भने हो, प्रचण्डले भने हो, अरूले भने हो। त्यसकारण यो मुलुकमा हामीले केपी ओलीको मात्र विकल्प खोजेको हो।
के हो भने तपाईहरुको गठबन्धनको होस् या तपाई आबद्ध माओवादी केन्द्रको पार्टीको निर्णय होस्, तपाईको चाहिँ भविष्य एमाले माथि डिपेन्ड हो या तपाईको आफ्नै लाइन हो, त्यो क्लियर गरिदिनु न।
होइन, हामी एमालेमा डिपेन्डेन्ट छैनौँ। हेर्नुहोस्, यो हप्ता सम्भवतः नेपालको राष्ट्रिय राजनीतिमा निकै ठुलो चाहिँ तपाईँको चाहिँ तरङ्ग हुनेवाला छ भन्ने मलाई लाग्छ। महेश बस्नेत जस्ताका उच्छृङ्खल अभिव्यक्तिहरू आएर खुसी हुने तब्का पनि त छ। त्यसकारण सर्वोच्चले सम्पूर्ण नेपालीहरूको भावनालाई कदर गरेर, राजनीतिक दलहरूको भावनालाई कदर गरेर, हाम्रो हिजोका आन्दोलनका उपलब्धिहरूलाई रक्षा गरेर र अब शान्ति र समृद्धि जुन चाहिँ नारा छ नेपालीहरूको, यो यसमा त तपाईँको यी आधारमा टेकेर चाहिँ एउटा फैसला आउँछ भने हामी एकदम चाहिँ तपाईँको चाहिँ ढुक्क भयो।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकहरू स्वागत छ। यतिखेर हाम्रो बीचमा जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका पूर्व पोलिट ब्युरो सदस्य, पछि नेकपा माओवादीको संयोजक हुँदै हाल नेकपा माओवादी केन्द्रको एउटा जुझारु युवा नेता विमल अधिकारी सर जोडिनु भएको छ। स्वागत छ विमल सर यहाँलाई।
धन्यवाद।
आज हामी तपाईँसँग अलिकति पछिल्लो राजनीतिक घटनाक्रम, विशेष गरी चाहिँ अहिले यो संसद विघटन जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक गर्नुभयो र यसको विषयमा चाहिँ अदालतमा विचाराधीन मुद्दा बनेको छ र यसको फैसला सायद सर्वोच्च अदालतले यही 28 गते, असारको 28 गते गर्ने भन्ने कुरा आएको छ। यो विषयलाई र समग्र यो देश कतातिर जाँदैछ, तपाईँ एउटा युवा नेता भएको हिसाबले कसरी हेरिरहनु भएको छ यो समग्र राजनीतिक परिदृश्यलाई?
दोस्रो पटक केपी शर्मा ओलीले प्रधानमन्त्रीले संसद विघटन गरेर त्यसको फैसला सर्वोच्च अदालतबाट असारको 28 गते जुन फैसला आउँछ भन्ने छ, आज मुलुकको राजनीति यसैको सेरोफेरोमा दौडिरहेको छ।
हो,
तपाईँको चाहे त्यो नेपाल कम्युनिस्ट पार्टी एमालेको राजनीति होस्, चाहे विपक्षी गठबन्धनहरूको राजनीति होस् र समग्र मुलुकको भाग्य र फैसला आज तपाईँको चाहिँ सर्वोच्च अदालतले के निर्णय दिन्छ भन्ने तपाईँको त्यसको सेरोफेरोमा चाहिँ घुमिरहेको छ। त्यस कारणले गर्दा पनि यो हप्ता सम्भवतः नेपालको राष्ट्रिय राजनीतिमा निकै ठुलो चाहिँ तपाईँको चाहिँ तरङ्ग हुनेवाला छ भन्ने मलाई लाग्छ। हामीलाई के आशा छ भने संविधानमा हुँदै नभएको धारालाई कुल्चिएर केपी ओलीले जसरी एकोहोरोतर्फमा चाहिँ प्रतिगमन लाद्न खोजिरहेका छन् र नेपालमा परिवर्तनको मुद्दालाई, एकाएक परिवर्तनको मुद्दालाई केही दशकमा भन्नुहोस् न एकाध दशकको तपाईँको चाहिँ एउटा सेरोफेरोमा आइसकेपछि यसलाई फेरि परिवर्तनका पुराना मुद्दाहरूलाई उल्टाएर नेपाललाई पश्चगमनमा फर्काउने जुन सपना र उनले सङ्कल्प गरिरहेका छन्, यसको विरुद्धमा चाहिँ हामीले बोल्नै पर्छ। र मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतबाट पनि तपाईँको चाहिँ यो संसद फेरि पुनर्स्थापना हुन्छ भन्ने हामीलाई विश्वास छ। किन भन्दा सर्वोच्चले फागुन 11 गते नै तपाईँको चाहिँ आफ्नो एउटा नजिर स्थापित गरिसकेको छ। सर्वोच्चले फागुन 11 गते नै तपाईँको चाहिँ यो तपाईँको चाहिँ संविधान तपाईँको विधिगत ढङ्गमा चाहिँ तपाईँको चाहिँ लिएर जानुपर्छ। हरेक धारालाई चाहिँ वान बाई वान तपाईँको ट्रायलमा जानुपर्छ र त्यस पछाडि मात्र अन्तिम विकल्पमा पनि 76को 5मा पनि तपाईँको चाहिँ त्यहाँ चाहिँ स्वतन्त्र सांसद, जुनै पनि दल भए पनि स्वतन्त्र सांसदले स्वतन्त्र सांसद जुनै पनि पार्टी होस् तर मुलुक चलाउन सक्ने एउटा स्वतन्त्र सांसदको परिकल्पना गरिएको छ।
पार्टीभन्दा पनि सांसद मात्रै चिन्ने भयो।
76(5) चाहिँ के भनिएको छ भने 76(5) चाहिँ तपाईँको चाहिँ त्यहाँ दलको कुरा गरिएको छैन। 76को 1 र 76को 3मा तपाईँको चाहिँ दलका नेता र दलका उपनेताको कुरा गरिएको छ। 76को 2मा राजनीतिक दलको कुरा गरिएको छ। तर 76को 5मा पुगिन्जेलसम्म जब चाहिँ तपाईँको त्यो केसमा पुग्छ, ती चारवटा धाराले जब नेपालमा तपाईँको चाहिँ राजनीतिक दललाई चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न च्याप्न सक्दैन र राजनीतिक दलले चाहिँ आफ्नो चाहिँ दलका नेताले चाहिँ तपाईँको चाहिँ जब चाहिँ प्रधानमन्त्री नियुक्त हुन सक्दैनन् भने त्यो 76को 5मा गएर तपाईँको चाहिँ के व्यवस्था गरिएको छ भने स्वतन्त्र सांसद, राजनीतिक दलभित्रकै स्वतन्त्र सांसद, एकजना मात्र स्वतन्त्र सांसद जो भए पनि यो मुलुकलाई अगाडि बढाउन सकिन्छ र तपाईँको चाहिँ त्यो पूर्णकालीन संविधानलाई पूर्णकालीन रूपमा चाहिँ तपाईँको चाहिँ 5 वर्षसम्म चाहिँ देशलाई चाहिँ स्थिरतामा लानको लागि 5 वर्षसम्मको परिकल्पना गरिएको छ र एउटा जोसुकै स्वतन्त्र सांसद जो भए पनि उसको पक्षमा बहुमत जुट्छ भने उसले तपाईँको चाहिँ प्रधानमन्त्री बन्न पाउँछ, ऊ देशको प्रधानमन्त्री बन्न सक्छ भन्ने जुन परिकल्पना गरिएको छ, सम्भवतः मलाई लाग्छ अबको फैसला पनि यसैको आसपासमा आउन सक्छ। फैसलाका दुईवटा रूप हुन सक्छन्। जस्तै विपक्षी 5 दलको विपक्षी गठबन्धनले के भनेको छ भन्दा तपाईँको चाहिँ शेरबहादुर देउवालाई राष्ट्रपतिको मार्फत परमादेश मागिएको छ। सिधै तपाईँको शेरबहादुर देउवालाई सर्वोच्चले प्रधानमन्त्री नियुक्त गर भनेर भनेको छैन, होइन? यहाँ बाहिर के भनिरहेका छन् केपी ओलीका पार्टीका चाहिँ नेताहरूले, केपी ओलीहरूले के भनिरहेका छन् भने सर्वोच्च अदालतले कसरी प्रधानमन्त्री नियुक्त गर्नु मिल्छ भनेर चाहिँ अनेकौँ क्वेसनहरू गरिरहेका छन्। भन्नुहोस् न, एउटा तरङ्ग दिइरहेका छन् आम जनताहरूलाई, यो तरङ्ग दिइरहेका छन्। तर म आम जनतालाई के भन्न चाहन्छु भने तपाईँहरूलाई भ्रम नहोस्। आज तपाईँको चाहिँ देशमा भएका विदेशमा भएका नेपालीहरूलाई म भन्न चाहन्छु, राजनीतिक दलका नेताहरूलाई पनि म के भन्न चाहन्छु भने यो भ्रम नपरोस्। 76को 5 अनुसार जुन 5 दलीय गठबन्धनले जे माग गरिएका छन् त्यो भनेको सर्वोच्चको मार्फतबाट राष्ट्रपतिले तपाईँको चाहिँ प्रधानमन्त्री नियुक्ति गर, तर प्रधानमन्त्रीमा चाहिँ तपाईँको चाहिँ शेरबहादुरको नाममा परमादेश जारी मात्र गर भनेको छ, होइन? सर्वोच्चले सिधै चाहिँ प्रधानमन्त्री नियुक्त गर भनेर भनेको छन्। यो भ्रमबाट चाहिँ हामी बाहिर आउनुपर्छ र मलाई लाग्छ यही सेरोफेरोमा मुलुकलाई तपाईँको अहिले सर्वोच्च अदालतमा जुन नजिर बसेको छ, फेरि आज हामी भर्खरै भर्खरै नयाँ संविधान जन्माएर 3-4 वर्षको एउटा प्रयोगमा छौँ। किनकि संसारमा संविधानहरू जन्मिरहेका हुन्छन्। भारतलाई तपाईँको प्र्याक्टिसमा ल्याउनको लागि 20 वर्ष लाग्यो, होइन? पाकिस्तानको कुरा त्यही छ, विश्वमा अरू देशहरूको संविधान जारी गरेको कुरा छ। हामी भर्खर 3-4 वर्षमा छौँ। हाम्रो 76को 5ले के भन्छ, हाम्रो 76को 2ले के भन्छ भन्ने कुरा यदि राजनीतिक दलहरू आफू विफल भयो भने त्यसको तपाईँको चाहिँ सर्वाधिकार तपाईँको अधिकार चाहिँ केमा निहित हुन्छ भन्दा कानुन पढेका, न्याय पढेका न्यायमूर्तिहरूसँग चाहिँ तपाईँको अधीन हुन्छ। र सर्वोच्चले यो चाहिँ तपाईँको चाहिँ यो नजिर बस्नको लागि एउटा यस्तो एउटा त डिसिजन दिन जरुरी छ। मुलुकलाई प्रतिगमनमा लाने या मुलुकलाई अग्रगमनमा लाने, मुलुक स्थिरतामा जाने या मुलुक चाहिँ तपाईँको भाँड भैलोमा जाने, यो डिसिजन तपाईँको चाहिँ सर्वोच्चको अदालतमा निहित हुनेवाला छ। त्यसकारण सर्वोच्चले सम्पूर्ण नेपालीहरूको भावनालाई कदर गरेर, राजनीतिक दलहरूको भावनालाई कदर गरेर, हाम्रो हिजोका आन्दोलनका उपलब्धिहरूलाई रक्षा गरेर र अब शान्ति र समृद्धि जुन चाहिँ नारा छ नेपालीहरूको, यो यसमा त तपाईँको यही आधारमा टेकेर चाहिँ एउटा फैसला आउँछ भने हामी एकदम चाहिँ तपाईँको चाहिँ ढुक्क भएर बसेका छौँ।
भनेको तपाईँको आशय चाहिँ अब विघटित प्रतिनिधि सभा पनि फेरि होइन स्थापना हुन्छ, पुनर्स्थापना हुन्छ र त्यसै गरी शेरबहादुर देउवालाई राष्ट्रपति मार्फत प्रधानमन्त्री नियुक्त गरियोस् भन्ने परमादेश पनि सर्वोच्चबाट आउँछ भन्नेमा ढुक्क हुनुहुन्छ।
एकदम हामी एकदम ढुक्क छौँ।
अब अलिकति विषयान्तर गरौँ। जस्तो अहिले राष्ट्रिय चर्चाको विषय चाहिँ नेकपा एमालेको आन्तरिक एकताको विषयलाई लिएर पनि अलिकति चर्चाको विषय बनेको छ र त्यसैमा रहेर अरू दलहरू पनि पर्ख र हेर भन्ने तरिकाले होइन एक ढङ्गको त्यो चर्चा पनि छ। नेकपा माओवादी केन्द्र आफैमा एउटा मूल राजनीतिक शक्ति हो होइन।
ठिक हो।
नेकपा विभाजनपछि अनेक उतार चढावहरू आएको छ र अहिले चाहिँ नेकपा माओवादी केन्द्रले पनि नेकपा एमालेको एकता कसरी अगाडि बढ्छ, एकता हुन्छ कि हुँदैन भनेर एकदमै सूक्ष्म तरिकाले निहालिरहेको हामीले पाइरहेका छौँ। भनेपछि के नेकपा एमालेको एकतामा माओवादी केन्द्रको भविष्य लुकेको हो त?
सर्वप्रथम त म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो तपाईँको 3 वर्ष अगाडि, करिबन 3 वर्ष अगाडि माओवादी केन्द्र र नेकपा एमालेको पार्टी एकता भएको हो, होइन? पार्टी एकता भइसकेपछि अहिले पार्टी के कारणले फुट्यो भन्दा पार्टी आन्तरिक र पार्टी हाम्रो एमालेको कारण र तपाईँको माओवादीको कारण टसमस मात्र भएर एउटा लडाइँको कारणले मात्रै पार्टी फुटेको होइन। पार्टी एउटा विश्वमा कहीँ नभएको नजिर सर्वोच्च अदालतले स्थापित गरिदियो। राजनीति गर्ने जुन अधिकार, राजनीति तपाईँको पार्टीको राजनीतिक पार्टीहरूको जुन चाहिँ अधिकारहरू हुन्छ नि, यो अधिकारमाथि चाहिँ तपाईँको चाहिँ केही कुण्ठित गरेको जस्तो, अधिकारलाई तपाईँको अङ्कुश लगाएको जस्तो देखिएको छ।
भनेको सर्वोच्च अदालतले आफ्नो कार्यक्षेत्रभन्दा बढी बाहिर गएर निर्णय गर्यो।
सर्वोच्च अदालतले फागुन 23 गते सर्वोच्च अदालत आफ्नो त्यसमा चाहिँ तपाईँको हामीले बोल्नै पर्छ, सर्वोच्च अदालत आफ्नो अधिकार र क्षेत्राधिकारभन्दा बाहिर गएर फागुन 23 गते निर्णय दिएको छ। यदि फागुन 23 गते त्यहाँ मागै नगरेको निर्णय दिएको छ। ऋषि कटेलको पार्टीले के भनेको थियो भन्दा ऋषि कटेलको मुद्दा अनुसार के थियो भने मेरो पार्टी नेकपा हो भन्ने थियो। सर्वोच्चले के भन्नु पर्थ्यो भने नेकपा ऋषि कटेलको हो भन्नु पर्थ्यो र के डिसिजन दिनु पर्थ्यो भने माओवादी केन्द्र र एमाले गरेको एकता अवैध देखियो, यसलाई तपाईँहरूले फेरि चाहिँ तपाईँको चाहिँ नयाँ तरिका र नयाँ सिराबाट तपाईँको चाहिँ यो नयाँ नाम लिएर मात्र आउनुहोस् भन्नु पर्थ्यो। भन्न त उनीहरूले नयाँ, सुन्नुहोस्, नयाँ नाम लिएर आउनुहोस् त भनेको थियो, 15 दिनभित्र आउनुहोस् त भनेको थियो।
नयाँ नाम लिएर आउनु त भनेको थियो त 15 दिनसम्म।
तर के भन्यो भन्दा त्योभन्दा पनि अगाडि गएर के भन्यो भन्दा पार्टी तपाईँको माओवादी केन्द्र र एमाले बिउतियो भनेर डिसिजन दिइदियो क्या। यहाँ बिउताउने कसैको कुरा थिएन। हामीले तपाईँको हामीले नेकपा ठिक छ, त्यो तिमीहरूको नाम मिलेन मात्र भन्नुपर्ने उसको तपाईँको आदेश हुनुपर्थ्यो।
उसले भन्नुपर्ने के मात्र नाम फेर तिमीहरूको नाम चाहिँ मिलेन भन्न मात्रै पर्थ्यो।
हामी तपाईँको नेकपाको नाम लिएर जान्थेनौँ, नेकपा समाजवादी हुन्थ्यो, नेकपा एकीकृत हुन्थ्यो, एकीकृत नेकपा भन्ने नाम हुन्थ्यो। तर त्यो कमिटीलाई चाहिँ अवैध गरिदियो क्या। नेकपाको कमिटीलाई अवैध गर्ने जुन सर्वोच्चको डिसिजन आयो, यो वास्तवमा ऐतिहासिक भन्नुहोस् न, यो डिसिजन पश्चात नेपालमा भोलिका दिनहरूमा एउटा नजिर बस्नेवाला छ र भोलिका दिनहरूमा चाहिँ तपाईँको चाहिँ भोलिका पुस्ताहरूले भावी यो मुलुक राजनीति कसरी जान्छ भन्ने कुरामा डिफाइन भइरहेको छ। र अहिले हेर्नुहोस् तपाईँको यस्तो ग्रान्ड डिजाइन चलेको छ, हरेक कुरा सर्वोच्चमा गएर चाहिँ तपाईँको चाहिँ अड्किएको छ। हरेक कुरा सरकारले एउटा डिसिजन गर्छ, त्यसको डिसिजनको विरुद्धमा सरकारमा सर्वोच्चमा जान्छ र सर्वोच्चले भनेपछि मान्नै पर्ने जुन एउटा प्रावधान छ मान्नु पनि पर्यो र मान्नै पर्ने प्रावधानको कारणले गर्दा यो यस्तो तपाईँको चाहिँ भुमरीमा फसेको छ नेपालको राजनीति। यो भुमरीबाट बाहिर आउँछ कि आउन्न भन्नेको लडाइँ पनि हो कि अहिले।
जस्तो फागुन 23 गते पार्टी विभाजन गरिदियो नि नेकपा भनेर भन्नाले बिउताइदियो नि पुरानै, यो पनि कतै सेटिङबाटै भएको भन्ने हो तपाईँको सङ्केत?
होइन, म त के भन्छु भने तपाईँको सेटिङ त यहाँ भयङ्कर ठुलो सेटिङ छ हामीले मान्यौँ, तर संसद विघटन आफैमा गलत थियो नि त। संसद विघटन आफैमा गलत थियो, यो त पुनर्स्थापना गर्यो, ठिकै गर्यो, तर त्योभन्दा पनि ब्लन्डर के गरिदियो भन्दा 3 वर्षसम्म पार्टी एकता गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय अनेकौँ निर्णयहरू गरेर देशले 3 वर्षसम्म तपाईँको चाहिँ एउटा चाहिँ मेसोमा गइसकेको मुलुकलाई चाहिँ त्यो पार्टी जसले लिड गर्यो, 2/3 बहुमत आसपासमा आएको पार्टीलाई लिड गरिसकेको पार्टीलाई एकाएक तिमीहरूको पार्टी चाहिँ दुईवटा भयो भनेर गरिदिँदाखेरिको फैसला आज फेरि दोस्रो पटक संविधान संसद विघटन भयो। आज मुलुकमा यो अस्थिरता छ, मधेसीहरूको घटना हेर्नुहोस्,
त्यो भन्दै गर्दा पनि तपाईँहरूको पार्टी भन्नाले एक हुँदै गर्दा पनि एक भए जस्तो त देखिने थिएन नि, होइन र?
ठिक छ त पार्टीभित्र
आफ्नै पार्टी नेतृत्व सरकारलाई त्यो ढाल्ने कुरा भइरहेको थियो, अविश्वास प्रस्ताव लाने कुरा भइरहेको थियो,
होइन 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 त्यो सुन्नु न, पार्टीमा त विधि सिद्धान्त होइन होइन त्यो होइन, भित्री एकता थियो थिएन त्यो आफ्नो सुन्नुहोस् न, भावनामा एकता नभए पनि कम्युनिस्ट पार्टी एकता गरिसकेपछि विधि सिद्धान्त होइन तपाईँको चाहिँ यसमा बाँधिनुपर्छ नि त।
नाम मात्र एकता, भित्री एकता थिएन नि, मनमा एकता थिएन, भावनामा एकता थिएन नि त।
कम्युनिस्ट पार्टीको तपाईँको एउटा चाहिँ सिद्धान्त हुन्छ, त्यो सिद्धान्तमा केपी ओली अल्पमतमा
त्यो बिउत्याएपछि त केपी ओलीका मान्छेहरू त एकदम खुसियाली मनाए त, तपाईँहरूलाई चाहिँ दुःख लाग्यो, सानो भएर खुम्चिनु पर्यो भनेर हो कि के हो?
होइन, केपी ओली होइन, हामीलाई त्यस्तो सानो भनेर हेर्नुहोस्, सानो भनेर हामीले खुम्चिन परेको स्थितिमा हामीले केही छैन। हामी सानो, हिजो पनि हामी सानो हौँ, 52 सालमा पनि हामी सानो हौँ, 48 सालमा हामीले जम्मा 9वटा सिट जितेका आएका हौँ होइन। इतिहासमा साना भएका पार्टीहरू ठुला भएका छन्। 64 सालमा हाम्रो पार्टी ठुलो बनेको हो नि
तपाईँहरूलाई दुःख लाग्दा महेश बस्नेतहरू त खुसी भयो नि त, गोकुल बास्कोटाहरू खुसी भए, प्रधानमन्त्री केपी शर्मा ओली स्वयं खुसी हुनुभयो भएन भने जस्तै हो यो।
होइन। ठिक छ नि तपाईँको होइन, मुलुकको हामीले उनीहरू किन खुसी भइरहेका छन् भन्दा मुलुकको अग्रगमनमा अगाडि बढेको एउटा राजनीतिलाई प्रतिगमनमा तपाईँको चाहिँ फर्काउन सकिन्छ कि देशमा तपाईँको चाहिँ भन्नुहोस् न यो उच्छृङ्खल तरिकाका तपाईँको चाहिँ, तर आज तपाईँ हामी भन्न सक्छौँ मुलुकलाई प्रतिगमनमा फर्काउने यो मुलुकमा कसैको आँट छ? फेरि पनि यो मुलुकमा प्रतिगमनमा फर्काउने यो मुलुकमा कसैको आँट छ? फेरि पनि यिनीहरूले जुन अभिव्यक्ति दिइरहेका छन्, अस्ति भर्खर महेश बस्नेतले आफ्नो पार्टीमा तपाईँको चाहिँ 8 बुँदे चाहिँ तपाईँको चाहिँ अब पेस गरे होइन।
केन्द्रीय कमिटी बैठकमा 8 बुँदे प्रस्ताव पेश गर्नुभयो। सङ्घीयता गणतन्त्रलाई चाहिँ अब
यो कसको के तपाईँको धर्मनिरपेक्षतामा होइन, तपाईँको मुलुकमा सङ्घीयतामा चाहिँ तपाईँको चाहिँ पुनर्समीक्षा होस् भनेर आएको छ। र फेरि तपाईँको म अर्को कुरा भन्छु, उनकै पार्टीका शक्तिशाली प्रदेशका 3 नम्बरका इन्चार्जले पनि फेरि महेश बस्नेतलाई काउन्टर गरेका छन्। बैल खैर के भयो, नेकपा एमालेमा त्यो बस उठेको छ, यो बस जबरजस्ती कसरी उठ्यो यसको विषयमा त तपाईँको चाहिँ अब एउटा अनुसन्धानको विषय बन्छ नै, तर यो उठेको चाहिँ गलत छ भन्ने कुरा हो। र
ठिक छ, यो अघि एउटा मेन क्वेसन थियो, त्यसको एन्सर आएको छैन। मेन चाहिँ तपाईँलाई क्वेसन के हो भने तपाईँहरूको गठबन्धनको होस् या तपाईँ आबद्ध माओवादी केन्द्रको पार्टीको निर्णय होस्, तपाईँको चाहिँ भविष्य एमाले माथि डिपेन्ड हो या तपाईँको आफ्नै लाइन हो, त्यो क्लियर गरिदिनु न।
होइन, हामीले के भन्यौँ भने हामी एमालेमा डिपेन्डेन्ट छैनौँ। हेर्नुहोस्, हाम्रो त्यति बेलाको पार्टीको, हाम्रो त्यति बेला पार्टीको पनि तपाईँको
त्यसो भन्दै गर्दा विपक्षी गठबन्धनमा तपाईँ किन आउनु भएन भन्दै माधव नेपाललाई भेट्न जानुभयो नि त तपाईँको अध्यक्षले।
ठिक छ, म यसको जवाफ दिँदैछु। हामी उहाँले भनेको जस्तो हामी तपाईँको चाहिँ एमालेमा डिपेन्ड हुनुपर्ने अवस्था होइन। हामीले त तपाईँ त्यति बेला पनि पार्टी एकता एमाले र माओवादी केन्द्रलाई भङ्ग बनाएर गरिएको एकता हो। आफैमा वामपन्थी एकता गलत थियो भन्ने हाम्रो भाइब्स होइन, तर पनि पार्टी फुटिनै गयो। तर हामी के छौँ भने हामी समीक्षा गरेका छौँ। हामीले हाम्रो पार्टीको चाहिँ समीक्षा गर्नुपर्ने भनेर पार्टीको केन्द्रीय कमिटीको बैठक, स्थायी समितिको बैठक, देशभरि रूपमा चाहिँ हामीले एउटा सर्कुलर तपाईँको नयाँ तरिकाले चाहिँ आइरहेका छौँ होइन। अब सर्कुलर जारी हुनेवाला छ। हामीले के भनेका छौँ भने ठिक छ, हामीबाट पनि कमी कमजोरी भएको हो, हामीले आफ्नै धरातल र आफ्नै वर्ग बिर्सिएर जाँदाखेरि पनि हामीले एमालेमा डिपेन्ड भएकै हो। हिजोका दिनमा हामीले एमालेमा डिपेन्ड भएकै हो, तर त्यो गलत छ। तर अबका दिनहरूमा हामी सुदृढ हुँदा होइन, चेत यस्तो छ।
अब चेताउनु भयो।
म के भन्छु भने हामीले गरेको एकता गलत थिएन। नेपालमा कम्युनिस्टहरू एक हुनु, वामपन्थीहरू एक हुनु, किनकि एमालेको कार्यक्रम र हाम्रो कार्यक्रम एउटै थियो। हामीले भन्यो समाजवादी क्रान्तिको लागि अब फड्को मार्नुपर्छ। त्यसकारण माओवादी केन्द्रले मात्र पनि यो सक्दैन, एमाले पनि यो सक्दैन। माओवादी केन्द्रमा भएको वैचारिक स्किलता र एमालेमा भएको साङ्गठनिक स्किलताको दुइटैको संयोजनबाट हामी समाजवादी क्रान्तिको फड्को मार्ने भनेर हाम्रो सङ्कल्प थियो नि त। यो सङ्कल्प आफैमा त गलत थिएन नि। जनताले त पत्याएर हामीले 2/3 आसपासमा पुर्याएका त हुन् नि त। तर यसको विरुद्धमा, यो कम्युनिस्ट आन्दोलनको विरुद्धमा सबैभन्दा ठुलो चाहिँ प्रहार त केपी ओली आफैले गरेका हुन् नि त। यो त हामीले जगजाहेर छ, कसैले भन्नु पर्दैन।
तर उनीहरू तपाईँहरूसँग सँगै बस्न चाहेनन् भने त उनको अधिकारको कुरा त हो नि, होइन र?
केपी ओलीले कम्युनिस्ट पार्टी ठिक छ नि त, उनीहरू सँगै बस्न
प्रतिगमनै चाहे पनि त छुट्टिएर बस्दा के फरक?
ए बाबा, उनीहरू सँगै बस्न चाहँदैनन् भने भोलिको दिनमा उनीहरू माधव नेपालसँग सँगै बस्न नचाहलान्।
तपाईँहरू राम्रो कार्यक्रम ल्याउनु, चुनावमा जानुहोस्, जित्नुहोस्, ठुलो पार्टी बन्नुहोस् भनेर पनि त जनताले भन्न सक्छन् नि, होइन र?
सुन्नुहोस् न, फैसला पनि सँगै बस्न चाहने र नचाहने यहाँ कस्तो नजिर बस्यो भन्दा पार्टीका नेताले होइन कि सर्वोच्चले भनिदिनु पर्ने भयो कि यहाँ त सँगै बसेर सँगै नबस भने पनि होइन।
अनि तपाईँहरू झगडा गरे गरे गर्ने हो नि।
यो त्यस कारणले गर्दा हामीले के भन्छौँ भने हेर्नुहोस् तपाईँको अहिले पनि के हो, ल ठिक छ, ल ठिक छ, केपी ओलीलाई आज हामीसँग त पार्टी फुट्यो रे, हामीसँग त अनेकौँ इगो थियो, हामीसँग त रिस थियो, हामी त क्रान्ति गरेर आएका मान्छे, उनीहरूलाई त अनेकौँ चोटहरू थियो होला नि त।
अनि तपाईँहरू नि मुद्दा लिएर सर्वोच्चमा जानुहुन्छ त। अहिलेको त्यो दोस्रो पटक संसद विघटन भएपछि तपाईँहरू नै जानुभयो।
यो परिवर्तनमा त हाम्रो धेरै ठुलो हिस्सा छ हो। यो कुरा पचाउन सकेनन् केपी ओलीले।
ठिकै छ, अहिले स्पष्ट जवाब चाहियो विमलजी।
म भन्छु
जस्तो भनेपछि तपाईँहरू जस्तो आन्तरिक पार्टी एकताको कुरा भइरहेको जसरी नेकपा एमालेमा त्यो एकता भयो, उनीहरू नेकपा एमाले एकजुट भयो भने तपाईँहरूलाई घाटा फाइदा के हुन्छ?
हामीलाई केही छैन, हामी त के भन्छौँ, हामी होइन, हामी होइन, हामी त सुन्नुहोस् न, हामी त माधव नेपाल मात्र होइन, हामी माधव नेपाल मात्र होइन, हामी त विप्लव पनि ल्याउन चाहन्छौँ भनेका छौँ, वैद्य पनि ल्याउन चाहन्छौँ, हामी माओवादी सुदृढ गर्छौँ भनेका छौँ, नेपालमा अरू कम्युनिस्टहरू एक ठाउँमा ल्याउँछौँ भनेका छौँ।
तर तपाईँहरू चाहिँ एकता नहोस् भन्ने पक्ष आउनुहुन्छ, किनभने शक्ति ठुलो हुन्छ नि त। माधव नेपालको ठुलो खेमा यता आयो भने हामी अलिक ठुलो भाग खान पाउला भन्ने रहर होला नि त।
हामीलाई माधव नेपालहरू फुट्दाखेरि पनि हामी सँगै गरेर जाने नै भनेका छौँ। हामी त इभन केपी ओली सुध्रिन्छन् भने अझ पनि एकता गर्छौँ भन्ने लाइनका मान्छे हौँ। त्यसकारण हामी त ठिक छ, हामी त के भन्छौँ भने तपाईँले भनेको जवाफमा म के भन्छु भने हामी त माधव नेपाल र ओली नफुटुन् र एक ठाउँमा बसुन् र यो मुलुकलाई गति दिउन् भन्न चाहन्छु, के
तर एकता नहोस् भन्ने।
अनि तपाईँहरू त उनीहरूको कार्यदलको मिटिङको डिसिजनलाई तपाईँ कुरेर बस्या भन्ने छ नि त।
चाहन्छौँ होइन। यो डिसिजन किन कुरेर बसेका छौँ यति मात्र हो। यो डिसिजनमा माधव नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्रीको परमादेश जारी गर्न गएको मुद्दा कतै तपाईँको चाहिँ यति मात्र कारण हो कि त्यो मुद्दामा चाहिँ तपाईँको तलमाथि नहोस् भन्ने मात्र हो। किन भन्दा सर्वोच्चको मलाई लाग्छ नेकपा एमालेको विवाद पनि सर्वोच्चभन्दा अगाडि मिल्दैन, मिलिहाल्यो भने पनि हामीलाई त के छ र, उहाँहरू एक ठाउँमा जानुहोस् न, के भयो र। ठिक छ, हामीले चाहेको मुलुकमा केपी ओलीको विकल्प हो के, माधव नेपालको विकल्प होइन। ठिक छ, माधव नेपाल देशको प्रधानमन्त्री बन्छन् भने त सबैले स्वीकार्छन् नि। केपी ओली बाहेक यो मुलुकमा जो प्रधानमन्त्री बने पनि स्वीकार्छु भनेर शेरबहादुरले भने हो, प्रचण्डले भने हो, अरूले भने हो। त्यसकारण यो मुलुकमा हामीले केपी ओलीको मात्र विकल्प खोज्या हो। माधव नेपाल त्यहाँ गएर पार्टी प्रधानमन्त्री बन्छन् भने त हामीलाई राम्रो कुरा हो नि। माधव नेपाल त्यहाँ बसेर पार्टी अध्यक्ष बन्छन् भने त झन् सिस्टममा जान्छ नि त। त्यसकारण यो मुलुकमा हामीले अहिले खोजेको केपी ओलीको विकल्प हो।
ल जस्तो अब अस्ति भर्खर राष्ट्रिय सभामा नेकपा एमालेकी सांसद नेत्री बोल्नुभयो नि होइन, कोमल ओलीज्यू गायिका पनि हुनुहुन्थ्यो, अहिले पछिल्लो समय सांसद भनेर एउटा भूमिका निर्वाह गरिरहनु भएको छ।
ठिक हो,
उहाँले भन्नुभयो तपाईँहरूको बाँदर कविता तपाईँहरूप्रति लक्षित छ कि स्वयं एमाले नेता माधव नेपाललाई पनि लक्षित गरिएको छ, बाँदर भनेर भनिएको छ, जसले आफ्नो घर पनि बनाउँदैन अरूको घर पनि बनाउन दिँदैन, त्यही हो त तपाईँहरूको चरित्र।
हेर्नुहोस्, ठिक छ, सुन्नुहोस् न, कोमल ओलीले राष्ट्रिय सभामा उपस्थित भएर बोलिरहँदाखेरि कोमल ओली आफैमा नेपालमा यो राजनीतिमा, नेपालको यो राजनीतिमा, नेपालको यो आन्दोलनमा, नेपालको 62-63 को आन्दोलनमा, त्यस पछाडिका आन्दोलनहरूमा, मधेस आन्दोलनमा, नेपालमा 46-47 सालको आन्दोलनमा केपी ओलीको भूमिका के थियो राजनीतिमा भन्ने प्रश्न एउटा रहन्छ।
कोमल ओलीको
र कोमल ओली आफै राष्ट्रिय सभामा उभिएर बोल्न सक्ने हैसियत भएको मान्छे हो कि होइन, प्रश्न यो पनि हो, म भन्छु तपाईँलाई।
छेपारो जस्तै भेष बदल्नुहुन्छ अरे तपाईँहरूले।
र अर्को कुरा, कोमल ओलीलाई तपाईँको टिको ल्याएर ल्याइएको हो राष्ट्रिय सभामा, यो सबै कुरा माधवजीहरूले पनि भनिसक्नु भएको छ अहिले बाहिर, सुन्नुहोस् न, हो ठिकै
हुन त त्यो आफैलाई नि जस्तो एउटा औँला ठडाउँदा चारवटा औँला आफैतिर भनेपछि ओली पनि कोमल ओली पनि दुई तिनवटा पार्टी फेर्नु भने होइन,
होइन, सुन्नुहोस् न। त्यही भएर मैले के भनेको भने कोमल ओली आफै हिजो तपाईँको चाहिँ हामीले जनयुद्ध गरिरहँदाखेरि नेपालमा 62-63 को आन्दोलन, सात दलीय राजनीतिले 62-63 को राजाको विरुद्धमा आन्दोलन गरिरहँदाखेरि राजाको भान्सामा गएर, राजाको क्याबिनेटमा, किचन क्याबिनेटमा गएर चाहिँ तपाईँको चाहिँ आफ्नो पिँडौला देखाउने मान्छे हो कि होइन? आफ्नो तपाईँको चाहिँ बैंसले चाहिँ मैमत्तु भएर चाहिँ आफ्नो बैंसमा चाहिँ तपाईँको मातिएकी आइमे हो कि होइन?
राप्रमा पनि प्रवेश गर्नुभयो नि उहाँ।
होइन, हिजो होइन, सुन्नुहोस् न, हिजोका तपाईँको चाहिँ होइन चरित्रको कुरै हो।
त्यसरी भन्दा त फेरि त्यसरी चरित्रमाथि दाग लाउँदा अलि
उनले त तपाईँको के भने उनका उच्छृङ्खल खालका गीतहरू नेपाली समाजले स्वीकार दिनुपर्ने होइन, उनलाई चर्चामा ल्याउनको लागि उच्छृङ्खल खालका गीतहरू चाहिँ हामी दर्शक बनेर सुनिदिनु पर्ने। नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको माओवादी आन्दोलन र वामपन्थी आन्दोलनमा यत्रो ठुलो त योगदान दिएर आएका माधव नेपाल प्रचण्डको अभिव्यक्ति विरुद्धमा, प्रचण्डको विरुद्धमा राष्ट्रिय सभामा बसेर बोल्नको लागि कोही कोमल ओलीको के त्यो हैसियत राख्छ त भन्दा म नेपाली जनतालाई प्रश्न गर्न चाहन्छु, म तपाईँलाई भन्न चाहन्छु के त्यो हैसियत राख्छिन् त उनले?
त्यसो छेपारो भनेको चाहिँ प्रचण्डलाई भने भएर तपाईँलाई चाहिँ आपत्ति हो?
होइन, छेपारो त सुन्नुहोस् न, राजनीतिमा हामी कहिले छेपारो बन्न सक्छौँ, कहिले हामी सर्प बन्न सक्छौँ, कहिले हामी गरुड पनि बन्न सक्छौँ, कहिले हामी चिल पनि बन्न सक्छौँ। के यो राजनीतिको कुरा हो, सुन्नु, छेपारोको कुरा होइन।
जनताको नेता बन्नु पऱ्यो नि त, त्यो सर्प गरुड भने त भएन।
हिजोको परिस्थितिमा हामी नेकपा एमालेसँग एकता गरेका थियौँ, नेकपा थियौँ, त्यसकारण हामीले एउटा परिस्थितिको कुरा गर्नुपर्छ। आज हामी फरक ठाउँमा छौँ होइन। ठिक छ, छेपारो यसरी रङ परिवर्तन गरे रे राजनीतिमा, राजनीतिक नेताहरूमा त्यो कहिलेकाहीँ चरित्र बन्छ, तर राष्ट्रिय सभामा तपाईँको चाहिँ कविता वाचन गरेर माधव नेपाल र प्रचण्डलाई बाँदर भन्ने, ढेँडो भन्ने, छेपारो भन्ने हैसियत केपी ओलीले, कोमल ओलीले राख्छिन्?
प्रश्न यो हो, कोमल ओलीको आफ्नै सुन्नुहोस् न, हिजो मैले भने हिजो तपाईँको राप्रपाको गाई भन्नुहोस् न, राप्रपासँग तपाईँको चाहिँ घाँटी जोड्ने, हिजो राजासँग घाँटी जोड्ने, यो परिवर्तनकै विरुद्धमा उनले चाहिँ हिजो सुनियोजित षड्यन्त्र गर्दै हिँड्नेहरू फेरि पछि चाहिँ केपी ओलीसँग आएर हात मिलाउँदाखेरि यिनी राष्ट्रिय सभामा आउँछन् भने पार्टीहरूको चाहिँ तपाईँको चरित्र पनि त उदाङ्गो हुन्छ।
त्यसरी कविता त तपाईँको एकैछिन सर, त्यसरी कविता त त्यो त तपाईँको बालुवाटारको भनौँ, खास गरी स्पेसली केपी ओलीको डिजाइन हुनसक्छ। एउटा कोमल त पात्र मात्रै उभिएर
हो, ठिक छ। अब हामी यसलाई के भन्छौँ भने दुईवटा घटना एकै दिन आएका छन्। दुईवटा, अघिल्लो दिन महेश बस्नेतको घटना आयो, भोलिपल्ट कोमल ओलीको घटना आयो। फेरि तपाईँ हामीले के बुझ्नुपर्छ भने यी भनेका सुनियोजित र एउटा चाहिँ तपाईँको पर्दा पछाडिका खेलाडीहरू मात्र हुन्, होइन, पर्दा अगाडिका खेलाडीहरू मात्र हुन्।
भनेपछि त्यही लाइनको कुरा गर्दा नि विमलजी, यो देशलाई चाहिँ हिन्दू राष्ट्रतिर लैजाने पुरानै राजतन्त्र फर्काउनेतिर त्यो दिशातिर गइरहेको जस्तो लाग्छ लाग्दैन?
पर्दा पछाडि सुन्नुहोस्, म भन्दैछु, पर्दा पछाडिको खेलाडी कोही अरू नै छ।
हजुर,
त्यो को
त्यो तपाईँको हामी सबैले बुझेका छौँ त, पर्दा पछाडिको खेलाडी त केपी ओली नै हो। केपी ओली नै यो देशमा के होइन, मैले भन्दैछु त, पर्दा पछाडिको खेलाडी राष्ट्रिय स्तरमा केपी ओली छन्, तर केपी ओलीको दिमागले मात्र यो काम गरेको छैन।
केपी ओलीलाई नि गाइड गर्ने मान्छे कोही होला नि त, त्यसको पनि पर्दा पछाडि कोही होला नि त। इन्डिया हो
यति कुरा लिएर आउनुहोस्, म मिडियामा चुनौतीको साथ भनिदिन चाहन्छु, केपी ओलीको दिमागले मात्र आज यो मुलुकमा प्रतिगमनको पाइला चालिएको छैन, होइन।
भनेपछि देश चाहिँ कता हिन्दू राष्ट्र र राजतन्त्र फर्काउनेतिर गइरहेछ
केपी ओली भारतीयसँग, केपी ओलीलाई हिजो राष्ट्रवादी नेता भनेर 74मा राष्ट्रवादी नेता भनेर चित्रण गरियो, हामी सबैले नेपालमा मिडियाहरूले सारा देशवासीहरूले त्यसरी चिने। तर आज आएर केपी ओलीको चरित्र कसरी उदाङ्गो भएको छ। केपी ओलीले भारतमा चाहिँ आफ्नो सत्ता टिकाउनको लागि भारतीयहरूसँग गरेको, प्रभुहरूसँग गरेको लम्पसार तपाईँ हामीले बुझ्न जरुरी छ। हेर्नुहोस्, हरेक कदम तपाईँको चाहिँ भारतको पक्षमा गरिएको छ, त्यसको चाहिँ तपाईँको सर्वोच्चले डिसिजन उल्टाइएको छ। चाहे त चुरेको केसमा होस्, चाहे त नागरिकताको केसमा होस्, चाहे 20वटा सिट मात्र लिएर 19वटा सिट लिएर गएका मधेस पार्टीका नेताहरू, तिनलाई चाहिँ 13वटा चाहिँ तपाईँको चाहिँ मन्त्री दिएर, 11वटा फुल मन्त्री, 2टा राज्य मन्त्री दिएर गरिएको लम्पसारवादी प्रवृत्ति हामीले बुझ्दैनौँ। बालुवाटारमा तपाईँको चाहिँ भन्नुहोस् न, पटक पटक चाहिँ तपाईँको चाहिँ भारतीय एजेन्सीमा बसेको हामीले बुझ्दैनौँ।
भनेर ओलीले नै चस्मा फुटायो
केपी ओलीले जति गरे पनि खै त तपाईँहरूले के गर्न सक्नु भएको छैन।
ठिक छ त, इतिहासको यो कालखण्डमा यो पनि हामीले लडाइँको रूपमा लिएका छौँ के। हामीले हिजो जनयुद्ध लड्यौँ, हिंसात्मक राजनीति लड्यौँ, हामीले बन्दुक पड्काएर लड्यौँ, होइन। आज हामीले एउटा यस्तो लडाइँ लड्दैछौँ, यो तपाईँको शान्तिपूर्ण तरिकाले चाहिँ तपाईँको अर्को जनयुद्ध जस्तै हो के। हामी लडाइँ लड्दैछौँ सडकमा, अहिले कोभिडको कारणले लड्न सकिरहेका छैनौँ, तर यो लडाइँ निकै सिरियस भएर जानेवाला छ।
भनेपछि लामो लामो रहन्छ।
त्यसो भए।
कसैले सोच्ला प्रतिगमन लाद्दैमा नेपालमा फेरि राजा फर्किने, या प्रतिगमन लाद्दैमा नेपालमा धर्मनिरपेक्षतालाई तपाईँको उल्टाउने, संहिता उल्टाउने खेल कसैले सोचिरहेछ भने नेपालमा म माओवादी केन्द्रका युवा नेताको हैसियतले भन्दैछु, नेपालमा फेरि अर्कोचोटि रगत बगाउनको लागि तयार छन् नि युवाहरू। यो प्रश्न होस्।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।